कंग्रेस एमाले समीकरणको सरकार बनेपछि सम्भवतः माधव नेपाल सबैभन्दा भयभीत छन्। कंग्रेस एमाले गठबन्धनको सरकारको नेतृत्व गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पछिल्लो समय निकै बेचैन देखिन थालेका छन्। उनको बेचैनी उनीभित्र मात्रै सीमित छैन, सार्वजनिक रूपमा समेत प्रस्फुटन हुन थालेको छ। गत साउन 10 गते बिहिबार पार्टीको केन्द्रीय समिति बैठकमा आफ्नो आशंका र त्रास प्रकट गरे। पार्टीका केन्द्रीय सदस्यहरूलाई वरिपरि राखेर उनले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र भइरहेको बताए। तर कस्तो र कसले षड्यन्त्र गर्दै भन्ने बारेमा भने उनले केही पनि खुलाएनन्।
हाम्रा विरुद्धमा अनेकौं किसिमका षड्यन्त्रका ताना बानाहरू बुनिँदैछन् भन्ने कुराहरू पनि सुन्नमा आइरहेछ। कति सत्य हो कति असत्य हो थाहा छैन, तर कति सत्य हो असत्य हो भनेर पनि हुँदो रहेनछ, लेखेर पनि हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ। त्यसको ट्रेन्ड एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो प्रवृत्तिहरूको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ र त्यस आधारमा आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउनु पर्ने हुन्छ। यस अर्थमा विभिन्न राजनीतिक दलहरूसँग, राजनीतिक शक्तिहरूसँग पनि हामीले संवाद जारी राख्नुपर्छ।
अध्यक्ष नेपालले प्रष्ट रूपमा नखुलाए पनि उनको इसारा चाहिँ स्पष्टसँगै प्रधानमन्त्री केपी ओलीप्रति थियो। ओली र नेपाल बीचको तिक्ततापूर्ण सम्बन्ध जारी रहेको लामो समय भइसक्यो। त्यसैले पनि उनीहरू मौका पाउँदा एकअर्काको उचितो काट्ने गर्छन्। नेकपा एमालेबाट पार्टी फुटाएर कंग्रेस माओवादी लगायतको गठबन्धनमा गएपछि पनि ओली माधवप्रति नकारात्मक छन्। सार्वजनिक कार्यक्रममै ओलीले अमर्यादित शैलीमा नेपालको विरोध गर्दै आइरहेका छन्। अघिल्लो गठबन्धन सरकारमा माधव नेपाल समेत प्रधानमन्त्री बन्न पाउने लाइनमा थिए। तर ओलीको रणनीतिले सत्ता फेरबदलको यस्तो माहौल बन्यो कि माधव नेपालले फेरि प्रधानमन्त्री बन्छु भन्ने परिकल्पना कहिल्यै पूरा होला जस्तो छैन। त्यसैले पनि नेपाल पनि मौका पाउँदासम्म ओलीमाथि कडा शब्दले झम्टने गर्छन्। कुनै कार्यक्रममा एकपटक माधव नेपालले आफू प्रधानमन्त्री बन्न लागेको भनेर धेरैलाई पोलेको भन्दै ओलीप्रति कटाक्ष गरे।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेका छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनका लागि, रूपान्तरण गर्नका लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ। हिजो पनि गणतन्त्र ल्याउनका लागि भूमिका खेल्यौँ, शान्ति प्रक्रियालाई अघि बढाउनलाई भूमिका खेल्यौँ, मुलुकमा निरङ्कुश शासनलाई ढाल्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ, जनतालाई न्याय दिलाउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ। त्यसो हुनाले हाम्रो पार्टी देश विकासको सवालमा चिन्तित छ।
माधव नेपालले देखेको षडयन्त्र। गएको बिहिबार पार्टी केन्द्रीय सदस्यहरूलाई माधव नेपालले आफ्नो पार्टी विरुद्ध जुन षडयन्त्र भइरहेको बताएका थिए त्यसको बारेमा उनले अझै खुलस्त पारेका छैनन्। तर नेपालले देखेको खास षडयन्त्र भनेको ओलीले पार्टी फुटाइदेलान् भन्ने नै हो। नेपाललाई ओलीले पार्टी फुटाएर आफ्ना सांसदहरू लैजालान् भन्ने ठूलो डर छ। त्यसो त नेकपा एकीकृत समाजवादीका सांसदहरूले पनि त्यस्तै व्यवहार देखाउने गरेका छन्। कतिपय अवस्थामा सांसदहरूले पार्टीको बैठक र कार्यक्रममा समेत बहिष्कार गर्दै आएका छन्। आफ्ना सांसदहरूको यस्तो रवैयाले पनि नेपाल त्रसित छन्। नेकपा यसका कतिपय सांसदहरूलाई आफ्नो पार्टीको भविष्य छैन भन्ने लाग्छ। एमाले छाड्दा पनि धेरै सांसदहरूले मन्त्री बन्नकै लागि ओली माधवको द्वन्द्वमा माधवको साथ दिएका हुन्। एमाले छाडेर नेकपा यसमा आएका सांसदहरूमध्ये कतिपयले मन्त्री बनेर राजनीतिक फाइदा समेत लिए। निर्वाचनमा गठबन्धनको सहयोगमा कतिपय निर्वाचित पनि बने। निर्वाचित सांसदहरूमा मन्त्री बन्ने भोग थियो, तर राजनीतिक पासा यसरी पल्ट्यो कि कंग्रेस र एमाले दुई ठूला दल मिल्दा यस्तो स्थिति आयो, सानातिना पार्टीको गन्ती नै हुन छाड्यो। दुई दलकै स्पष्ट बहुमत पुग्ने भएपछि कंग्रेस एमाले साना दललाई भाउ दिएका छैनन्। 2/3 समर्थन पुर्याउन नपुगेको 8 जना सांसदका लागि ओली सरकारले जसपा, जनमत लगायतका पार्टीलाई पनि आफ्नो गठबन्धनमा समावेश गरेको छ। त्यसबाहेकका अन्य दलहरूलाई खासै महत्त्व दिइएको छैन। त्यसैले पनि साना दलहरू यति बेला किनाराकृत भएका छन्। सत्ता पक्षबाट छायामा परिएपछि उनीहरू प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको कित्तामा छन्। त्यसमध्ये पनि नेकपा यसका धेरै सांसदहरू पार्टीको विकल्प खोजिरहेको बताइन्छ। असन्तुष्ट सांसद र ओली।
नेकपा यसमा अध्यक्ष माधव नेपालसँग असन्तुष्ट भएका सांसदको ठूलो सूची छ, जसमध्ये प्रेम आले अग्रस्थानमा छन्। आलेले हाकाहाकी पार्टी विरुद्धको गतिविधि गरिरहेका छन्। महाधिवेशन नै छाडेर भारत भ्रमणमा निस्किएका आले अहिले नेकपा यसको केन्द्रीय सदस्य समेत छैनन्। त्यसैले पनि आलेले पार्टीका बैठक तथा छलफलहरू निरन्तर बहिष्कार गर्दै आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने बेला पनि आलेले बहिष्कार गरेका थिए। आलेलाई संसदमा नदेखेपछि पार्टीभित्र प्रश्न उठेको थियो। प्रेम आलेसँगै अघिल्लो पटक सहकारी विकास मन्त्री बनेका धनबहादुर बुढा समेत असन्तुष्ट छन्। उनीहरू दुवैजना अहिले ओलीसँगको निरन्तर संवादमा छन्। उनीहरू जति सक्दो चाँडो एमालेमा प्रवेश गर्न चाहन्छन्। बाहिर चलेको हल्ला अनुसार एमाले नेकपा यसबाट 5 सांसद लैजाने तयारी गरिरहेको छ। यसको नेतृत्व प्रेम आलेले गरिरहेको बताइन्छ। तर नेकपा यसबाट आएका सांसदहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने टुङ्गो नलागिसकेकाले मात्र एमाले पनि चुप रहेको बुझिएको छ। पार्टी छाडेर आउने सांसदहरूलाई अहिले तत्काल मन्त्री बनाउन सम्भव नभएकाले पनि एमाले उचित व्यवस्थापनको खोजीमा छ। नेकपा यसका सांसदहरूलाई दल विभाजन सम्बन्धी ऐनले पनि रोकेको छ। ऐनमा राष्ट्रिय पार्टी नभएकाहरूले दल रोज्ने बारे स्पष्ट व्याख्या गरेको छैन। पार्टी विभाजनका लागि 40% सांसद संख्या चाहिन्छ। यसका लागि नेकपा यसका असन्तुष्ट सांसदहरूको संख्या पर्याप्त छ। तर केन्द्रीय कमिटिमा भने असन्तुष्ट सांसदहरूको स्थिति कमजोर छ। त्यसैले ओली सरकारले अध्यादेश ल्याएर भए पनि दल फुटाउन सहज बनाइदिन्छन् भन्ने आशामा सांसदहरू रहेका छन्। सम्भवतः यही तयारी बुझेर नै होला आजभोलि माधव नेपाल बढी नै आतंकित छन् र पार्टी विरुद्ध षड्यन्त्र भइरहेको भन्दै पार्टी जोगाउन आफू जस्तै साना दलहरूको साथ खोजिरहेका छन्।